देशभर भ्रष्टाचार र ठगी विरुद्ध कडा अभियान चलाइरहेका गृहमन्त्री सुधन गुरुङ आफै ठगिएको सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो सत्य हो। पोखराको फेवाताल जग्गा प्रकरणमा गृहमन्त्री गुरुङ आफै भूमाफियाको जालमा परेको सनसनीपूर्ण खुलासा भएको छ। के हो त वास्तविक कुरा? 8-10 वर्ष अगाडिको हो। त्यति बेला युवा उद्यमीका रूपमा सुधन र उनका दुई साझेदारले पोखरामा एडभेन्चर स्पोर्ट्स नेपाल सञ्चालन गर्ने सोच बनाए। उनीहरूले व्यवसायका लागि फेवाताल किनारामा जग्गा भाडामा लिए। जग्गा धनीले यो जग्गा 65 मिटरको मापदण्ड बाहिर छ, लाल पूर्जा सुरक्षित छ भन्दै ढुक्क पारेर सम्झौता गराए। तर त्यही सुरक्षित भनिएको जग्गा नै अहिले मन्त्रीका लागि महँगो ठगीको पासो बन्यो। जब सर्वोच्च अदालतले फेवातालको 65 मिटर मापदण्ड भित्रका अवैध संरचना हटाउन कडा आदेश दियो, तब मन्त्री गुरुङले वास्तविकता बुझ्न महानगरपालिकामा बुझे। महानगरको प्रतिवेदनले स्पष्ट पारिदियो कि जुन जग्गामा उनले लगानी गरेका थिए त्यो त पूर्ण रूपमा अतिक्रमित र मापदण्ड भित्रको क्षेत्र पो रहेछ। जग्गा धनीले झुक्क्याएर सम्झौता गराएको पुष्टि भएपछि मन्त्री गुरुङ छाँगाबाट खसे जस्तै भए। आफू गृहमन्त्री भए पनि उनले शक्तिको दुरुपयोग गरेनन्। जग्गा अतिक्रमित भएको थाहा पाउने बित्तिकै उनले नैतिकताको आधारमा त्यहाँ भइरहेको निर्माण कार्य र लगानी तत्कालै रोकेका छन्। मन्त्री गुरुङ भन्छन्, हामीलाई झुक्क्यायौं, अब हामी यो अन्याय विरुद्ध कानुनी उपचारमा जान्छौं। सर्वसाधारण मात्र होइनन्, देशको गृहमन्त्री समेत भूमाफियाको झुटो आश्वासनबाट सुरक्षित नरहेको यो घटनाले डरलाग्दो संकेत गरेको छ। के अब मन्त्रीलाई ठग्ने ती जग्गा धनीमाथि कारबाही होला? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। यस्तै समाचार र जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। धन्यवाद।